छुट्याउनु भयो है। अनि हाम्रो सासहरू चाहिँ निक्लिएर गयो। अनि जब आत्मा चाहिँ फल्टो हुँदाखेरि हामीले हाम्रो शरीर चाहिँ हामीले मुनि लडिरहेको देख्यौँ। अनि प्रभुले हामीलाई त्यस बिचमा अनि त्यो आत्माबाट हामीलाई उडाउँदै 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 लानुभयो। हामीलाई स्वर्गसम्म जान पनि एकदम गाह्रो भयो, किनकि हाम्रो मण्डलीमा प्रार्थनाको थोरै कमी थियो। अनि हाम्रो कतिजनाहरूलाई थाहा पनि थिएन अभिषेक कस्तो हुन्छ, स्वर्ग नर्क लग्दा कस्तो हुन्छ, कसरी प्रार्थना गर्नुपर्ने, त्यो हाम्रो मण्डलीको अगुवाजनाहरूलाई प्रायः त्यति थाहा थिएन। अनि तर पनि उहाँहरूले यति धेरै प्रार्थना गर्नुहुन्थ्यो। अनि गर्दा पनि दुष्टले चाहिँ हामीलाई स्वर्ग जानु कति धेरै रोक्यो है। अनि हाम्रो दाजुहरूले चाहिँ एउटा वक्तालाई लिएर आउनुहुन्थ्यो। उहाँले जब हामी रोकिरहेको थियौँ, रोकिरहँदा एकदम गाह्रो भइरहेको बेला उहाँलाई लिएर आउनुभयो, अब्राहम बाबालाई। अनि लिएर उहाँले प्रार्थना गरिदिनु भयो। त्यसपछि फेरि हामी स्वर्ग जान पुग्यौँ। जब हामी स्वर्ग पुग्यौँ, अनि स्वर्ग पुगेर पहिलो तलामा जब हामी स्वर्ग पुग्दै गर्दा ऊ स्वर्गको गेटमा पुग्दा स्वर्गदूत दुईजना बस्नु भएको थियो है। अनि यति धेरै रमाउनु भयो उहाँहरू, यति धेरै रमाउनु भयो। अनि उहाँहरू रमाएर अनि त्यसपछि हामी अचम्म लाग्यो, यति धेरै खुसी हुनुभयो। अनि प्रभुले अनि त्यो टाइममा जब हामी त्यसभित्र छिर्यौँ, अनि त्यसभित्र छिरेपछि अनि हामीले स्वर्गमा एउटा हामी त अब भन्ने चाहिँ यहाँ
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो, यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यति हामी दुख्छ। तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्नपर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्नपर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोल्यो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो। अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरू उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर। मण्डलीको अहिले पास्टरहरू, कतिवटा पास्टरहरू यस्तो हुनुहुन्छ कि मण्डलीले हेर्छ, हो उनीहरूलाई प्रभुले छुटाउनु भएको हुन्छ एउटा मण्डलीको गोठाला भनेर, तर उनीहरू चाहिँ के गर्छ, उनीहरूले जुन कमाएको त्यो प्रभुको निम्ति छुट्याएको दशांश चाहिँ खाइरहेको हुन्छ। होइन नखाने न उनीहरूलाई दिन्छ, उनीहरूको काम गरिरहन्छ त्यो चलाउनु, तर त्यो दशांश उनीहरूलाई धेरै अभाव खाएर उनीहरूले गुमाए, त्यत्तिकै बिर्सेको कारणले गर्दा उनीहरू अहिले नर्कमा रहेछ। अनि प्रभुले भन्नुभयो यिनीहरू चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैनथ्यौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो, अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो, अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो, अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो।
विभिन्न देशमा रहनुभएको हाम्रो क्रिस्चियन जनहरूलाई अभिवादन छ, जय मसीह छ र ख्रीष्ट येशू प्रभुमा अनन्त जीवन आशा राख्नुहुने विश्वासीहरूको लागि यो गवाही रहेको छ। र म जीवन तामाङ र तपाईँहरूको माझमा गवाही दिन म उपस्थित भएको छु। र स्वर्गीय परमेश्वर पिता र हाम्रो मुक्तिदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्टले देखाउनुभएका गवाही तपाईँहरूलाई बताउन गइरहेछौँ। र यो गवाहीको टपिक रहेको छ, जीवनको पुस्तकमा नाम नहुनेहरू नरकमा फ्याँकियो अथवा नरकहरू आएर तानेर लग्यो। र त्यहाँनिर प्रभु येशूले केही भन्नु भएन, तर उहाँ रुँदै रहनुभयो भन्ने साँचो सत्य गवाही तपाईँहरूको माझमा बताउँदैछौँ। र नेपाल पूर्वली धरानको रोजिना लिम्बू बहिनीले पनि गवाही दिनुभएको छ, जीवनको पुस्तकमा नाम नहुनेहरू नरकबाट आएर तानेर लग्यो भन्ने कुरा गवाही तपाईँले सुन्नुभयो, योभन्दा अगाडि मैले लगाइदिएको छु। र यसरी नै यी गवाही दिने व्यक्तिहरूको माझमा तपाईँ सुन्नुहुनेहरू जसले जो जो आत्मिक छ आत्मिक रीतिले बुझ्नुहुनेछ, जो आत्मिक छैन उहाँले यो झुटाउ पनि भन्दो रहेछ। हिजो मात्र मैले गवाहीहरू सेयर गर्दै गर्दाखेरि मैले भेटाएको थिएँ, नेपालबाट दिएको झुटो गवाही अरे के अरे भनेर भनिरहेको थियो। त्यस कारण जो आत्मिक छैन उसको लागि ती झुटा हुन्छ। र जीवनभरि सेवकाई गरिबसेर पनि जीवनभरि नै उहाँ झुटै ठहराइरहनुहुन्छ भने नरकको कुराहरू सिक्दै गरोस् बरु। नरकको कुरा कसरी सिक्ने, नरकमा गएर आगो कसरी ताप्न पाउने, कसरी सहन सक्ने भन्ने कुराहरू चाहिँ यहाँ शरीर छँदै तपाईँले चेक गर्दै गर्नुहोस्। तपाईँले बत्ती बाल्नुहोस् या मोमबत्ती बाल्नुहोस्, 2 मिनट चाहिँ तपाईँ यो मोमबत्ती भयो आगो र अम्लो यसरी राख्नुहोस् र तपाईँले 2 मिनट चाहिँ तपाईँको अम्लो त्यहाँ आगोमा राख्न सक्नुभयो भने नरकको तर्फ अनन्त अनन्त युगसम्म मान्छेको आत्मा कहिले मर्दैन छ प्रिय हो। यो कुरा मैले पनि नरकमा गएर एकचोटि मेरो प्राण आत्मालाई प्रभु ख्रीष्टको आत्माले नरक लगेर देखाउनु भयो एकपल्ट प्रार्थना गरिरहँदा, र मलाई थाहा छ। र त्यो बेलामा मलाई लानु हुँदाखेरि चाहिँ भूत प्रेत नभएको ठाउँमा लगाएर देखाउनु भयो। दुई ठाउँ दुई प्रकारको रहेछ। एक ठाउँ पुरैको लागि फ्याँक्दा नरकमा फ्याँकियो अथवा नरकले तानेर लग्यो, त्यो किराहरू भएका विभिन्न किसिमको प्रेतहरू भएका ठाउँमा रहेछ। त्यो पुगेपछि त्यहाँ आशा छैन। अलिकति आस्था राख्ने ठाउँ चाहिँ मत्ती 13:40 लिएर 42सम्ममा न्यायको दिनमा आगोमा फालिनेछ भनेको छ सामा जति। र त्यो ठाउँ चाहिँ यस्तो रहेछ कि एउटा ओढार जस्तो रहेछ। मलाई कतिखेर त्यहाँ पुऱ्यायो मलाई थाहा भएन। म त आफ्नो रुममा प्रार्थना गरिरहेको थिएँ घुँडा टेकेर, मलाई लगिहालेछ त्यो ठाउँमा पुर्याएर। त्यो आगोको तलदेखि चाहिँ 6 फिट जति अग्लोमा एउटा टेबल जस्तो रहेछ, ठुलो टेबल, बसौँ बसौँ लाग्ने टेबल रहेछ। त्यो टेबलमा लगेर टक्क उभिरहेको, मसँग कोही पनि थिएन, एकजना पनि थिएन, न दूत थियो न येशू नै थियो, कोही पनि थिएन, म मात्रै उभिरहेको थिएँ। तर म भित्र हुनुहुन्थ्यो येशू। यूहन्ना 14:23 वचन पढ्नुहोस्, हामी आउनेछौँ र त्यसकहाँ बास गर्नेछौँ भन्नुभएको छ। 26मा भन्छ सत्यको आत्मा अथवा पवित्र आत्मा आउनुहुन्छ तब सिकाउनु हुनेछ भन्नुहुन्छ। म उहाँको सत्यको बाँड्दछु र म भित्र हुनुहुँदो रहेछ। र म मात्रै उभिएर त्यहाँ हेर्दाखेरि चाहिँ भूतप्रेत चाहिँ एउटै पनि केही किरा समेत केही पनि थिएन, तर ओडारभित्र भित्र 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 सानो ओडारै ओडार थियो। त्यहाँनिर दलदले आगो थियो, खोले आँटाको खोले पकाउँदा कसरी उम्रिन्छ फतफत भएर, त्यस्तै फतफत भएर उम्रिरहेको थियो। त्यो आगोसँग आगो चाहिँ पहेँलै थियो र त्यो आगोसँग नै त्यो आत्माहरू उम्लिरहेको थियो, उम्लिरहेको थियो। र अनि बाहिर निस्किन खोजिरहेको थियो, सकिरहेको थिएन। त्यो टेबलमा उक्लिन खोजिरहेको थियो, सकिरहेको थिएन, आइया र आथा गरेर तडपिरहेको थियो। अनि म बिम्झेँ, करिब करिब मैले 4 मिनट जति देखेँ। अनि म बिम्झेँ। बिम्झेपछि प्रभु त्यो कुन व्यक्तिहरू हो, कस्तो व्यक्तिहरू हो? भूतप्रेत त थिएन, तर आत्मा मात्रै तडपिराखेको थियो आगोमा भन्दाखेरि प्रार्थना सोद्धाखेरि तिनीहरूले सत्यता चाहिँ जान्यो तर पवित्र हुन चाहेन भनेर भन्यो। प्रभु ख्रीष्टको रगतले धुएर मात्रै काफी पुग्दैन रहेछ प्रिय हो। प्रभु ख्रीष्टको रगतले चाहिँ हाम्रो पापहरू धोएर हामीले धर्मी ठहराउनु भयो। तपाईँले पढ्न सक्नुहुन्छ रोमी 1:2 पहिलो कोरिन्थी 1:2 पढ्नुहुन्छ, जो ख्रीष्ट येशूमा पवित्र भएका व्यक्तिहरू भनेर पावलले गवाही दिएको छ। ख्रीष्ट येशूमा पवित्र भएका व्यक्तिहरू भनेर प्रभुको रगतले धोएर पवित्रता भयो, तर परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेको कारणले गर्दा छैन। व्यवस्था तिनवटा छ, म भनिहाल्छु, व्यवस्था तिनवटा छ। मोशाको व्यवस्था, परमेश्वरको व्यवस्था, प्रभु ख्रीष्टको व्यवस्था। यो व्यवस्था चिन्नुपर्छ प्रिय हो। व्यवस्था नचिनेको कारणले हिजो मात्रै मैले एउटा भिडियो त्यो भेटाएको थिएँ खलबल भएको। र सुसमाचार यूहन्ना 1:17 गएर हेर्नुहोस्, 16मा हेर्नुहोस्, एउटा अनुग्रहमाथि अर्को अनुग्रह थपियो भनेको छ। 17मा भनेको छ एउटा व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशूबाट आयो भनेको छ। मोशाद्वारा व्यवस्था के अरे सत्यता आएन। पहिला थियो उहाँ सत्यतामा हुनुहुन्थ्यो र उहाँले सत्यताद्वारा शक्तिको काम पनि देखाउनु भयो। पुरानो नियममा प्रस्थानको पुस्तक 3:4 उता शक्तिको काम पनि गयो देखायो। तर त्यहाँदेखि यताको पुर्खाहरूले के के काम गर्दै गर्दै गयो, परमेश्वरले नपुगेर माटोले ईश्वर बनाउँदै आयो, के के रुखको फेदतिर कुखुरा बाख्रा लगेर कुट्नु थालेछ, डाँडा डाँडामा धुप बाल्नु थालेछ। यस कारणले गर्दाखेरि त्यो काम हुँदै आएको कारणले गर्दा व्यवस्था, मोशाको व्यवस्था चाहिँ पतन हुँदै गएछ। र परमप्रभुको परमेश्वरको व्यवस्था चाहिँ उत्पत्ति सृष्टि हुनुभन्दा, उत्पत्तिको अब यो संसार सृष्टि हुनुभन्दा पहिलादेखिको व्यवस्था र नियम र कानुन चाहिँ अनन्त अनन्त युगसम्मको व्यवस्था हो। प्रभु ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 12:50 उहाँको आज्ञा अनन्त जीवन हो भनेको छ। परमेश्वर पिताको आज्ञा चाहिँ अनन्त जीवन हो विश्वासीको लागि। परमेश्वर बिना त प्रभु येशू ख्रीष्ट नै छैन। बरु प्रभु येशू ख्रीष्ट छैन भने परमेश्वरको राज्य रहिरहन्छ र परमेश्वर छैन भने चाहिँ प्रभु ख्रीष्टको राज्य नै छैन। यो कुराहरू म अहिले बताउँला तपाईँलाई। र यस कारणले गर्दा त्यो काम हुँदै जान्छ प्रिय हो। र सुन्नुहोस् ध्यानसित, तपाईँ प्रभुको प्रकाश र दर्शन भएका व्यक्तिहरूसँग सिक्नुहोस्, अरू पनि बाँकीहरू छ भने। र यस कारणले गर्दा जीवनको पुस्तक नाम नहुनेलाई नरकमा फ्याँकियो। अब गवाही सुन्नुहोस् कुन प्रकारले मानिसहरू चाहिँ पास्टर बाउहरू पनि वचन पढ्दा पढ्दा अन्धकारले छोपेको कारणले गर्दा पुरै मन घमण्डमा बरालिराखेको छ। र यस कारणले गर्दा पास्टर बाउहरू तपाईँलाई म होच्याएर भन्दिनँ, पास्टर भनेको कारण चाहिँ के भने बाइबल पढेर पास हुनुभयो, टेक्निसियन पनि गयो, पास भयो र स्वर्गीय राज्यको धार्मिक अगुवाहरू हो र धार्मिक जनहरू हो। बाइबलले भन्छ धार्मिक अगुवाहरू र पवित्र धर्मशास्त्रको व्याख्यान गर्ने धार्मिक अगुवाहरू हो। र त्यसमा प्रभुको प्रकाश र दर्शनको कुरालाई जान्न सक्यो भने प्रभुको अगमबानी पनि आउँछ। जब प्रभुको अगमबानी आउँछ तब अगमवक्ता पनि ठहरिन्छ। तर अगमबानी र दर्शनको कुरा चाहिँ आएन भने शरीरभरको लागि विश्वास गर्नुहुन्छ, शरीरभरको लागि सेवाकाई गर्नुहुन्छ। शरीरको अन्त्यपछि सत्य कमाए स्वर्ग साँच्चै छ, सत्य नकमाए पवित्र हुन नचाहे नर्क साँच्ची नै रहेछ। अरूले पनि गवाई दिएको छ, रोजी लिम्बूले दिएको छ, लक्ष्मी लेप्चाले दिएको छ, शिर राईले धेरैले दिएको छ, पास्टर बाबु नरकमा छ भनेर। के खान गएको नरकमा? स्वर्गमा राज्य, प्रभुको राज्य छैन, शान्तिको राज्य देख्नु भएन। तर वचन शैली नजान्नु भएको कारणले गर्दा, अन्धकारले ढाकेको कारणले गर्दा, यो ज्ञान र बुद्धि पस्ने यहाँ दिमाग छ, यो दिमागमा अन्धकारले भरिसकेपछि बुद्धिको कुरा नै आउँदैन रहेछ। यहाँ अब सुन्नुहोस् गवाई। पास्टर 2017 को कुरा हो, 16को कुरा हो। म त 2000 पक्कासँगले चाहिँ जुन महिना 2012 को जुन महिनादेखि चाहिँ प्रभुको दर्शनमा पसेँ म। प्रभुले मलाई मरेको मृत्युमा लगेर देखाउनु भयो। मरेको मृत्युलाई कराउँदाखेरि, हकार्दाखेरि म परमेश्वरको जन हुँ भनेर मैले हकारिरहेको थिएँ। मेरो आँखाबाट ज्योति गरेर लागिरहेको थियो। एकछिनमा त्यो मरेको मान्छे जाग्यो, जीवित भएर घरतिर फर्केर गएको देखेँ। तब पछि प्रभुको प्रकाश ममा उत्रिने रह्यो, उत्रिने रह्यो। कारण मैले के गरेको थिएँ भने, मैले फिलिपी 3:7-8 को वचनलाई मैले पुरा गरेँ। जति मेरो निम्ति लाभदायक थियो ख्रीष्टको निम्ति मैले हानि ठाने भनेर लेखेको छ पाउलले। र मैले पनि त्यो वचन पुरा गरेको छु। प्रभुले मलाई त्यो कुरा मैले एउटा हँसाउने जोस भिडियो थियो, त्यो फ्याँकिदिएपछि राति सपनामा प्रभुले मलाई आएर बाइबल खोल भन्यो। बाइबल खोलेँ, पढ बाइबल, यो फिलिपी 3 अध्याय पढ भन्दाखेरि फर्केर जानुभयो। अनि मैले पढेँ, बुझेँ, वचन भेटाएँ मैले यो वर्ष भनेर त्यो भयो। त्यहाँदेखि अर्को परमेश्वरको व्यवस्थाको बारेमा मैले वचन त्यहाँ पढेँ र परमेश्वरको व्यवस्था चाहिँ येशू ख्रीष्टले पनि पुरा गर्नु आउनुभएको हो। मत्ती 5:17 गएर हेर्नुपर्छ। व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्ने भनी म आएको भनी नसम्झ, रद्द गर्न होइन, ती पुरा गर्न आएको भनेको छ। पुरा गर्न आउनुभयो। र यसरी परमेश्वरको वचनलाई पुरानो नियमको सब परमेश्वरको व्यवस्था सबै पढिनुपर्छ भन्ने पनि छैन। फेरि तपाईँले अगमवक्ताद्वारा बोलिएको वचन क्यामेरामा अलिकति बेटिसकेको कारणले गर्दाखेरि अलिक डिस्टर्ब होस्, सरी। अगमवक्ताले बोलेको वचन चाहिँ एक दुईवटा एक दुईवटा टिप्दै टिप्दै ल्याएर हामीले बढी चाहिँ नयाँ करारमा प्रस्थान दिनुपर्छ र परमेश्वरले नै नयाँ करार बाँध्नेछु भन्नुभएको छ। यर्मिया 31:31-32 को वचन पढ्नुहोस् तपाईँले। नयाँ करार बाँध्नेछु, पुर्खाले मेरो करारलाई भङ्ग गरिदियो भनेको छ। यशैया 42:9 गएर हेऱ्यो भने अबदेखि उसोमा नयाँ कुरा बताउनेछु भन्नुभएको छ र नयाँ कुरा उहाँले बताउँदै आउनुभएको छ। नयाँ कुरा कुन कुन भने मोशाको व्यवस्थाबाट चाहिँ हामीलाई यता छुटकारा गरेर नयाँ बनाउने। अहिले क्रिस्चियनहरूले जुन चर्चमा आराधना गर्दा कुनै बाख्रा कुखुरा चढाउनु परेको छैन, खुन बलि गर्नु परेको छैन, होइन? त्यो वचन कहाँ छ भन्दा भजन सङ्ग्रह 50:6 देखि लिएर जानुहोस् 14सम्म जाँदाखेरि मलाई धन्यवादको बलि देऊ भनेको छ। जति पनि भएका नयाँ करारको विश्वासीले गरेको सेवकाईमा चाहिँ यो भजन सङ्ग्रह 50:14 को वचन पुरा गरिरहेको छ कि परमेश्वरलाई बलि चढाउनु परेको छैन, केही पनि चढाउनु परेको छैन, खालि धन्यवादको बलि मात्रै चढाउँदा परमेश्वर महिमा के अरे महिमित भएर गदगदी भइरहनु भएको छ। यस कारणले गर्दा हामीले एक दुईवटा एक दुईवटा टिप्दै नयाँ करारलाई प्रस्थान दिनुपर्छ। नयाँ करार चाहिँ ज्योतिसँग प्रस्तुत भएको छ। यस गर्दा तपाईँले पढ्न सक्नुहुन्छ र म नाम भनेर जानेछु सरी सरी। अनि पास्टर बाबुको श्रीमती भनौँ, पास्टरनी आमाको नाम देउकी थियो र उहाँ मैले पहिले त खोजी गरिनँ, उहाँ दैलोमा बसेर सधैँ हात मिलाउँथ्यो। जब चर्चमा मिटिङ के अरे सेवा सकिएपछि दैलोमा गएर बस्नुहुन्थ्यो र बाहिर निस्केर जाने सबैले मण्डलीलाई हात मिलाउनुहुन्थ्यो। र अनि मेरो पनि हात दुख्न थाल्यो। धेरैजनाले 9-10 जनाले भन्थ्यो मेरो हात दुख्छ हौ, साह्रो हात दुख्छ भन्थ्यो मण्डलीहरू। खोइ अब कसरी दुख्छ, पास्टरहरू सब प्रार्थना गराउनु भन्थे। मेरो पनि हात दुखेर मलाई चर्को पऱ्यो। 2017 को कुरा हो। देब्रे हात दुखेर मलाई त खोत्रुक खोत्रुक पाऱ्यो, हातले केही पनि समाउँदैन, भरै दिएन। अनि बेलुका म प्रार्थना गरिरहेको थिएँ, प्रभु किन मेरो हात दुखिरहेछ, म त प्रार्थना गर्छु निको पनि हुँदैन, किन यति साह्रो भइरहेछ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। मलाई त्यही दैलोमा पुर्याउनु भयो। प्रार्थना गर्दा गर्दै मलाई आत्मामा त्यो दैलोमा पुर्याउनु भयो। मेरो घरमा शरीर त घर मेरो घरमा छ, तर मलाई आत्मा चाहिँ चर्च घरमा घरको दैलोमा पुर्याउनु भयो, जहाँ पास्टर आमा रहेर हात मिलाउनुहुन्थ्यो। त्यहाँ पुर्याएर देखाउनु भयो। मेरो हातबाट त कालो पानी तुरुरु चुहिरहेको रहेछ। र अनि त्यो कालो पानी चुहिसकेपछि चाहिँ मैले भित्तामा, सेतो भित्तामा लगेर हात दलेँ। दलेपछि मेरो हात ठिक भयो अनि दुख्नु छोडेँ। त्यतिखेर दुख्नु छोडेको मैले थाहा पाइहालेँ। पास्टर आमालाई हेर त भने, पास्टर आमाले हेर्दा त आमामामा कालो न कालो शरीर भएर उभिरहेको छ त्यहाँ, र उहाँको शरीरबाट त बाहिर नै लुगाहरूबाट कालो पानी चुहिरहेको रहेछ। तिम्रो हात दुखेको चाहिँ यहाँनिर हात मिलाएको कारणले हो भनेर देखाउनु भयो। ए त्यहाँदेखि म फट्टै बिम्झेँ। त्यति बेला देखाउनु भयो, बिम्झेँ। अनि त्यहाँदेखि मैले काम त गर्नु पऱ्यो नि त। उहाँको नाउँ देउकी थियो। र मैले पास्टर आमालाई भोलिपल्ट चर्च जाँदाखेरि शनिबार बेलुका जस्तो देखेको। र मैले पास्टर आमालाई भने, पास्टर आमा तपाईँको नाम चाहिँ फेर्नुहोस् ल, किनभने यो नाम चाहिँ त्यो जीवनको पुस्तकमा नाम लेखिँदैन, प्रभुले जीवनको पुस्तकमा नाम लेख्नुपर्छ, नाम नलेखिने नरक फ्याँकिन्छ भन्ने कुरा छ, गवाही धेरै सुनेको छौँ। र नाम फेर्नुहोस् है, बाइबलबाट हेरेर या अथवा फाल्टै हेरेर साधारण नाम राख्नुहोस् भनेको थिएँ। अनि पास्टरबाले सुनाउनु भएको छ। पास्टर सुनाएपछि अनि भेट्यो मैले, मलाई भेटाउनु भयो पास्टरबाले सेवाको बेलामा। र अनि उहाँले भन्नुभयो, भाइ तिमीले त झुटो बोलिराखेको छौ भन्यो। है पास्टर बाबु, मैले कहाँ बोलेँ झुटो, भन्नुहोस् न भन्यो। भनेको तिमीले त मेरो श्रीमतीलाई नाम फेरिनुपर्छ भनिरहेको छ, किन फेर्नु, नाम ठिकै छ त भनेर भन्नुभयो। र नाम उहाँको देउकी छ भएको कारणले गर्दाखेरि जीवनको पुस्तकमा नाम लेखिँदैन प्रभुले। र जीवनको पुस्तकमा नाम लेख्नुको लागि साधारण नाम हुनुपर्छ, यो संसारको ईश्वरको नामहरू चाहिँ लेखिने छैन र नरक फ्याँकिन्छ भन्ने कुरो धेरै गवाही सुनेको छौँ। यसले गर्दा तपाईँ मेरो श्रीमती नरक स्वर्गमा हुन सकियोस् भन्ने तपाईँ चाहनुहुन्छ भने नाम फेरिनुपर्छ, यदि होइन भने ठिकै छ भनेको तिमीले त हामीलाई ढाँटिरहेको छौ, किन फेर्नुपर्छ नाम भनेर फेरि पनि दोहोऱ्याउनु भयो। अनि चाहिँ मैले भने यो पास्टर भयो स्वर्ग जाँदैन रहेछ भने मैले अघि नै आत्मामा बुझिहालेँ। अनि मैले माफी मागेँ, सरी पास्टर भयो, सरी, मैले माफ गरेको छु, के अरे गल्ती गरेछु मैले, सरी ल, सरी दिनुहोस् मलाई, म अबदेखि नभनौँ ल भनेर अनि हिँडेँ। हामीले सरी माग्नुपर्ने पनि छ, प्रभुको दर्शन देख्ने व्यक्तिले सरी माग्नुपर्ने ठाउँ पनि आउँदो रहेछ। नबुझ्ने व्यक्तिहरूलाई जबर गर्नु हुँदैन, कुटाइ खाइन्छ, सरी मागिराखे पनि ढुक्कै हुन्छ। यस कारणले गर्दा त्यसपछि धेरैजनाहरू हात दुखिरहेको थियो, दुईजना त म कहाँ आयो, मलाई प्रार्थना गरिदिनुहोस् न, हात दुखिरहेछ, साह्रो परिरहेछ भन्दाखेरि प्रार्थना गरिदिएँ, प्रभुको अनुग्रहद्वारा निको भयो। र भने प्रिय हो, यसरी नै घमण्डले फुलिन्छ कि विश्वासीहरू चाहिँ। अब वचन पढ्नुहोस्, येशू प्रभुको वचन त माथि नै राखौँ, पावल शिक्षक यहुदीले नै बोल्नुभएको वचन हेरौँ। पहिला कोरिन्थी 5:6 तिमीहरूका घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरै बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिक्का बन्नलाई पुरानो स्वभावलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरे नै हौ र हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ भनेर। अब प्रभुमा विश्वास नगर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ, तिमीहरू खमिरी नै हौ, तर हाम्रो निस्ताचारको थुमा चाहिँ येशू ख्रिस्ट बलि भइसक्नु भएको छ भनेछ। येशू ख्रिस्ट प्रभु बलि भएर उहाँले रगत बगाइसक्नु छ हाम्रो पापलाई धुनुको लागि, हामीलाई अनन्त जीवन दिनुलाई। यस कारणले गर्दा यहाँ 6 चाहिँ के देखिन्छ भने अलिकति खमिरले जम्मै ढिक्कालाई खमिरै बनाइदिन्छ। चर्चमा अलिकति प्रभुको रगतद्वारा प्रकाश र उज्यालो हामी आत्मिक व्यक्तिले मात्रै देख्दछौँ, आत्माद्वारा मात्रै देख्दछौँ, त्यो पनि हाम्रो आत्माले देख्दैन। जब पवित्र आत्मा आएर हामीसँग बास गर्नुहुन्छ तब उहाँले नै हाम्रो आत्मालाई लगेर देखाउनुहुन्छ। प्रिय यसो है, यूहन्ना 14:23 वचनलाई हेर्नुहोस् तपाईँले कि हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेर चाहिँ। बास गर्नुभएपछि चुप लागेर लाटा जस्तो बस्ने, केही पनि नदेखाउने होइन। उहाँ सबै कुरा देखाउनुहुन्छ। र यसरी नै पहिलो कोरिन्थी 2 अध्यायको 8 यहाँ पावलले लेखिरहेको छ, पहिलो कोरिन्थी 2 अध्यायको 10बाट, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गरिदिनु भएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ भनेर बताइएको छ। परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। अब परमेश्वरको गहिरा कुरा भन्ने कुरा उहाँले के कुरा चाहनुहुन्छ, कस्तो चाहनुहुन्छ, के देखाउनु चाहनुहुन्छ, मण्डलीमा भएका कुराहरू कति दुष्टबाट आएको कुराहरू, दुष्ट आएर त्यहाँ काम गरिरहेर जान्छ, त्यो कुराहरू सबै देखाउनुहुन्छ। यो कुराहरू मेरो जीवनमा प्रकट भयो। र अनि त्यहाँदेखि हेरौँ 11मा पढ्नेछौँ। म मानिसभित्र रहेका आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सकिन्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक सबै बुझ्दैन, कसैले बुझ्दैन। अब 12मा, तब तिमीले संसारको आत्मा पाएका छैनौ, तर परमेश्वरको आत्मा परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ भनेको छ। परमेश्वरले र प्रभु ख्रीष्टले हामीलाई दिनुभएका वरदानहरू हामी बुझ्न सकौँ भनेर उहाँले वरदानहरू के अरे परमेश्वरले आत्मा दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। यस कारणले गर्दा प्रिय प्रत्येक पवित्र आत्मा हुनुहुन्छ, प्रत्येक कुरा खोजी गर्नुहुन्छ, देखाउनुहुन्छ। यो कुराहरू चाहिँ यो कुरा हामी जान्नुपर्छ कि कसरी देखाउँछ, खै हामीले देखाउने भन्ने देखाउँदैन भन्ने कुराहरू छ, शरीरबाट देख्ने कुरा होइन। हामी एउटा वचन पनि पढ्नेछौँ, पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 4:17 18मा छ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। दृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ भनेको जुन चाहिँ अनन्तसम्म रहने चाहिँ आत्मा छ। र अनि पवित्र आत्माले हामीलाई आत्माद्वारा नै देखाउनुहुन्छ, उहाँ शरीर जान्नुहुन्न। यदि विश्वासी जनको आत्माहरू परदेश गएको छ भने या अन्धकारले लगेको छ भने त्यो विश्वासी जनहरू बसेको ठाउँमा एउटै नै आत्माहरू देख्दैन। यो मण्डलीको बिचमा देखाउनु भएको छ पवित्र आत्माले, एउटै पनि देख्दैन। प्रिय हो, कोही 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 बेलामा एक दुईवटा दुई चारवटा बसेको देख्छ, त्यो चाहिँ उसको आत्मा उसँगै छ। ऊ आत्मा भन्ने कुरो आत्मै त धुवाँ जस्तो हुन्छ, तर प्राण हो। आत्मा अनि प्राण शरीरको बारेमा प्रभुले गवाही दिनुभएको छ। र प्राणको बारेमा हामीले हेर्दाखेरि जहाँ विश्वासी बसेको थियो उसको प्राण उसँग छ कि छैन भन्ने कुराहरू त्यहाँ देखाउनुहुन्छ। आत्मासँगै थियो भने प्राण आत्मासँगै थियो भने चाहिँ विश्वासी बसेको ठाउँमा आत्मा बसिरहेको प्रभुले देखाउनुहुन्छ, या छैन सँगै थिएन भने देखाउनुहुन्न। यो कुरा छ। पवित्र आत्मा र परमेश्वरले र प्रभु यीशु ख्रीष्टको आत्माले चाहिँ आत्मा जान्नुहुन्छ, आत्मा र प्राण जान्नुहुन्छ, शरीरबाट जान्नुहुन्न, शरीर देखाउनुहुन्न। यसै कारणले गर्दा आत्मा र प्राणको बारेमा हामीले बुझ्नुपर्छ प्रिय हो। र त्यो कुरा जान्छ जोसँग ख्रीष्ट प्रभुको आत्मा रहेको छ, जोसँग पवित्र आत्मा रहनुभएको छ, उस व्यक्तिलाई मात्रै देखाउनुहुन्छ। यस कारण रोजी लिम्बूले शरीर लडिरहेको थियो, मलाई चाहिँ प्रभुले माथि माथि उडाएर लग्यो, स्वर्ग लगेर देखाउनु भयो भनेको के तपाईँको निम्ति झुटा होइन र? ऊ त भुइँमा लडिरहेको छ, कसरी स्वर्ग गएर हेऱ्यो? तर आत्मा छ नि, मान्छे हरेक आत्मीको मान्छेको आत्मा हुन्छ र आत्मा स्वर्ग उठाएर लगेर देखाउनु भयो। र अनि फर्किआएपछि शरीरमा पस्यो, देखाउँछ। तपाईँले सपना कसरी देख्नुहुन्छ? साधारण कुरोमा भनौँ, सपना त अन्य जातिले पनि देख्छ, जाति विश्वासले पनि देख्छ। तपाईँ शरीरको आत्माले काम गर्ने समय कहिले हो त्यो कुरो जान्नुहोस्। तपाईँको आत्माले काम गर्ने समय कहिले हो? दिनभरि शरीरले काम गर्छ, बेलुका खानापिना खाएर सुत्छ, अनि सुतेपछि त आत्माको काम गर्ने समय आयो। अनि तपाईँ निदाउनु भएपछि शरीर आत्मा फुत्त निस्केर जान्छ, कहाँ कहाँ घुम्छ, कसलाई भेट्छ, दिउँसो काम गर्ने साथीले भेट्छ, कुन ठाउँमा घुमेर आएको थियो त्यो ठाउँमा गएर घुम्छ, को कोलाई भेट्छ, के के खान्छ, अनि त्यहाँ फर्केर आएर शरीरमा पस्छ। अनि बिहान बिम्झ्यो नि, बिम्झेपछि ओहो मैले सपना देखेँ, मैले यो ठाउँमा पुगेर फल्नालाई भेटेँ, यो बात मारिरहेको थिएँ, मैले यस्तो कुराहरू खाएँ भने बिहान सपना कहन्छ। सेम त्यही त हो, आत्माको कुरा जानिनुपर्छ, सेम त्यही नै हो प्रिय। तर प्रभुको आत्माले लैजाँदाखेरि चाहिँ प्रभु नपाउने व्यक्तिको बिचमा हिन्डुल गरेको, खाइरहेको, नराम्रो काम गरिरहेको यो कुरा देखाउँदैन। टकटकसँग जो विश्वासी छ त्यो विश्वासीको बिचमा के गर्नुपर्ने त्यो कुरा देखाउँछ। कोही बिमारी छ, बिमारी लगेर देखाउँछ, उसले के भन्यो, के दुःख छ त्यो कुरा देखाउँछ, बिम्झिन्छ, बिम्झेर सोद्धाखेरि करेक्ट करेक्ट मिलेर आउँछ। प्रिय हो, साँचो अगमवक्ता अगमवक्तीमा चाहिँ यो कुरा हुन्छ। झुटो अगमवक्ता अगमवक्तीमा चाहिँ मिल्दैन फेरि उनीहरूले बताएको कुराहरू। प्रिय यो कुरा चाहिँ तपाईँले जाँच्नुपर्छ, मिलाउनुपर्छ। तपाईँले देख्नुभयो, तपाईँले नै जाँचेर मिलाउनुहोस्, पहिला कोसिस गर्नुहोस्, मैले देखेको कुरा अनुसार उहाँ हुँदैछ कि छैन त्यो कुराहरू सोधेर मिलाउनुहोस् अनि मात्रै सेयर गर्नुहोस्। नभए तपाईँ झुटो अगमवक्ता झुटोहरू त साँचीको कुरो बताउँदा बताउँदै पनि झुटो ठहरिन्छ। त्यस कारणले गर्दा कुरा त्यसो हो। र मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँको आत्माको कुराहरू बुझाउनुलाई मैले कुरा भनेको थिएँ। यूहन्ना 6:63 गएर हेर्नुहोस्, जुन वचन मैले बोलेको थिएँ आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भनेको छ। आत्माको कुरा त्यहाँ भयो भने मत्ती 16:24, 25, 26 गएर हेर्नुहोस्, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण चाहिँ गुमायो भने मानिसलाई के लाभ हुन्छ त भनेको छ। प्राण बचाएको थियो। लुका 19:1, लुका 21:19 गएर हेर्नुहोस्, तिमीहरूको धैर्यद्वारा तिमीहरूले आफ्नो प्राणलाई प्राप्त गरेको छौ भनेको छ। आफ्नो प्राण बचाएको थियो। सुसमाचार यूहन्ना 3:17 भन्दैछ, संसारलाई दोषी ठहराउनु भन्ने आएको भन्ने नसम्झ, दोषी ठहराउनु भन्ने पठाउनु भएन, तर बाँचोस् भनेर पठाउनु भयो भनेको छ। प्रभु ख्रिस्टलाई पाएर बाँचेको आत्माहरू चाहिँ लड्छ, पतन हुन्छ, त्यो कुराहरू हुन्छ। प्रिय हो, यस कारणले गर्दा तपाईँको नाउँ चाहिँ संसारको ईश्वरको नाम परेको छ भने या चाडको नाम परेको छ भने नहिचकिचाइकन त्यो नामलाई परिवर्तन गर्नुहोस्। तपाईँको आइडीमा छ नाम, त्यो केही पनि हुँदैन। आइडी मरेर जाँदा हामी स्वर्ग बोकेर लाँदैन, स्वर्ग संसारमा फ्याँकिन्छ र तपाईँको आत्मा र प्राण चाहिँ उठाइन्छ र जीवनको पुस्तकमा नाम लेखिनुहोस्। यो कुरामा तपाईँ तिर्सित हुनुहोस् जीवनको पानी पिउनुको लागि। र अब नाम फेर्नु नमान्नु हुने पास्टर आमाको चर्च पछाडि पतन भएर गयो। यो कुरा भन्नुपर्छ मैले, पतन भएर गयो। कसरी पतन भयो भने चर्चमा धेरै कुराहरू फैलियो, धेरै कुरा फैलियो। पास्टर बाउले मैले भनेको थिएँ, दियाबलस आएर टाउको उठाएर हेरेको देखेँ जनावरमाथि। अनि मैले त्यो पास्टर बाउ यस्तो यस्तो कुराहरू पवित्र आत्माले देखाउँदै हुनुहुन्छ, यो कुराहरू हामीले छुट्टै नै गोडमिल गर्नुपर्छ, बुझ्नुपर्छ है। दियाबलस अजिङ्गर अँगालोभरको अजिङ्गर आएर जनावरमाथि टाउको उठाएर हेरेको अब वर्सिप गर्दा गर्दै देखाउनु भयो। यस कारणले गर्दा त्यो कुरा तपाईँले जान्नुहोस् भन्दाखेरि तिमी हिजो अस्ति आएको विश्वासी मेरो मण्डलीमा केही भन्नु पाउँदैन भन्नुभयो। सपनामा होस् या प्रार्थनामा होस्, वर्सिप गर्दा होस्, कहीँ पनि होस्, केही होस्, आँखा चिम्लेर देखेको विश्वास गर्दिनँ भन्नुभयो। ल, आँखै नचिम्लै देख्ने विश्वास, दर्शन देख्ने विश्वासी त बहुतै अटल हो, खतरा हो नि त। आँखा हेरिरहेको छ फटाफट देख्यो भनेदेखि त अरे मान्छे हिँडेको बिचमै देखिन थाल्यो आफ्नो दर्शन त। अन्त त्यसले गर्दा पुरानो नियममा पनि दर्शन दर्शन भनेर आएछ, दर्शनले केही पनि बुझाएको छैन। तर तपाईँको आत्मा छ नि, जब परमेश्वरको आत्मा, प्रभु येशू ख्रीष्टको आत्मा, पवित्र आत्मा रहनुहुन्छ भित्र, उहाँले ठक्क हाम्रो आँखा चिम्लाएर प्रार्थना गर्न थालेपछि उहाँले फुत्त निकालेर लानुहुन्छ, के देखाउनुहुन्छ त्यो देखाएर अनि फट्ट भित्र पसेपछि अनि आफूलाई थाहा हुन्छ कि बिउजिन्छ, बिउजेपछि यो ठाउँमा यस्तो रहेछ, तपाईँले सपना देख्नुभएको अनुसारले गर्दा नै हो र यस्तो रहेछ भन्ने कुराहरू स्पष्ट बुझ्छ। दियावालाले के काम गर्छ मण्डलीमा, भूत प्रेतले के काम गर्छ भन्ने कुराहरू सबै स्पष्ट देखाउनुहुन्छ प्रिय हो। यस कारणले गर्दा हामी विश्वासी दर्शन देख्ने व्यक्तिहरू कन्टिन्यू प्रार्थना र उपवास सधैँ नै भइ नै रहनुपर्छ जीवन परिवर्तनमा। यस कारणले गर्दा त्यो चर्चमा अझै धेरै, किन मैले बताएको कुराहरू पास्टरले फलो गरिदिनु भएन, उहाँले इन्कार गर्नुभयो र अगमवक्ताको अगमबानी कुराहरूलाई इन्कार गर्नुभयो, पवित्र आत्मालाई इन्कार गर्नुभयो, अगमवक्तालाई मात्रै भएन पवित्र आत्मालाई इन्कार गर्नुभयो। अनि त्यो कुराहरूमा धेरै कुरा फैलिएको कारणले गर्दा त्यो चर्च चाहिँ प्रभु येशू ख्रीष्टको आत्माले देखाउनु हुँदा प्रार्थना गरिरहँदा, मेरो घरमा प्रार्थना गरिरहँदा देखाउन चर्चबाट चाहिँ 3 पल्टो गरेर घामको उज्यालो निस्केर गयो र त्यहाँदेखि उज्यालो निस्केर गयो। निस्केर गएपछि कालो न कालो अन्धकार आएर चर्चलाई ढाक्यो। अनि ढाकेपछि मलाई पनि त्यहाँ सेवा नजाऊ, कालो अन्धकारले ढाकेको छ, लुसिफरको त्यो कालो त भनेर बोल्नुभयो। मलाई चर्च जानु बहुत गाह्रो भयो, तर पछाडि म जानुपर्दा उपवास बसेर गएँ र त्यो खेद्न सकेन भन्दै र मैले नि पछाडि त्यो चर्च छोडेर, मण्डली छोडेर अर्को ठाउँ सर्नुपर्ने भयो। प्रभुले मलाई अर्को ठाउँमा ज्योति देखाउनु भयो, निखुर सेतो चक ज्योति देखाउनु भयो अर्को ठाउँमा। अनि त्यो ठाउँमा सर, तिमी त्यहाँ गएर म प्रभावशाली काम गर्छु भन्नुभयो। अनि त्यहाँ सर्यौँ र त्यो चर्च चाहिँ पतन भएर गयो। र त्यही चर्चमा 21जना आमा अगुवाहरू चाहिँ नरकको ढोकामा गएर उभिरहेको देखाउनु भएको थियो। त्यो आमाको वरिपरि मैले घुमेर हेर्दाखेरि सबै आमाले मेकअप गरेको थियो। मेकअप गर्न अरू मेकअप त पर्दैन र मुखमा लिपस्टिक लगाएको थियो। र मैले नै हात प्रार्थना प्रभुमा प्रार्थना गरेर निको पारेको आमा पनि थियो त्यहाँ। प्रत्येकले चिने, मैले केही शब्द बोलिनँ, उनीहरूले पनि मलाई बोलेन। प्रभुले लगेर देखाउनु चाहिँ केही पनि हामी बोलिँदैन रहेछौँ, नबोलिँदो रहेछ। र यसै कारणले गर्दा मैले त्यहाँ केही पनि भनेँ, तर म त्यतिखेर चाहिँ सरिसकेको थिएँ, सरेर 5 महिना भएको थिएँ। त्यो बेलामा लगेर देखाउनु भयो। त्यो देखाउँदाखेरि चाहिँ अब के गर्ने प्रभु, सबै समय चुकेर गयो, म त्यहाँ ठाउँमा गएर भन्न सक्दिनँ, उनीहरूले भने तापनि उनीहरूले स्वीकार्दैन। उनीहरूलाई स्वर्गीय राज्यभन्दा नरककै राज्य रहस्य छ उनीहरूलाई। संसारमा सबै कुरो भरिनु रहस्य राम्रो छ, त्यस कारण त्यस्तै हुन दिनुहोस्, म सक्दिनँ भनेर मैले भनेँ। र त्यो बेलामा पनि प्रभु रुनुभएको कुराहरू मैले देखेँ। यदि प्रभु येशूलाई तपाईँ हिजो आज नै धुरु धुरु रुवाउनु हुँदैछ भने तपाईँले जान्नुहोस् कि नरकको तडपाई हेर्नुहोस् कस्तो साह्रो छ भन्ने कुराहरू हेर्नुहोस्। र सोधै यस्तो आउँछ, एकजना मङ्गली बहिनी भन्ने, उसको नाम मङ्गली थियो, के कस्तो थियो मलाई थाहा थिएन, प्रार्थना पनि गरेको थिएन मैले उहाँको बारेमा। उहाँ पर छाडे रोगको बिमार थिएछ, प्रभुमा आएर चाहिँ विश्वास गरेर निको भएको थिएछ। अनि प्रभुले माया गर्नुहुँदा चाहिँ के गर्छ होला त्यो कुरो जान्नुहोस् तपाईँले। प्रकाशको पुस्तकमा भनेको छ 9 अध्यायमा, मैले माया गर्दछु भनेर म जनाइदिनेछु भन्नुभएको छ। माया गर्नुहुँदा चाहिँ एक भाइको जीवन परिवर्तन गराउँछ। संसारको मान्छेले पनि त्यो गर्छ, जो भाइलाई माया गर्छ नि त्यो परिवर्तन गराउनु खोज्छ। सुर्ती नखाऊ, अशुद्ध कुराहरू नखाऊ, अशुद्ध भन्दैन मासपान नखाऊ भन्ने कुराहरू आउँछ, परिवर्तन गर्नु चाहन्छ। प्रभुले परिवर्तन गर्नु के चाहनुहुन्छ भन्दा त्यो सुन्नुहोस्। त्यो मङ्गली बहिनीको घरमा लगेर देखाउनु हुँदा मलाई त्यो कुरा देखायो। त्यो मङ्गली बहिनीले कालो शरीर भएर उभिराखेको देखाउनु भयो। र फेरि मैले प्रार्थना गरेँ, प्रभु पाएको छ त प्रभु रगतले धुएको छ पापहरू, किन फेरि कालो शरीर छ भन्दा फेरि पनि लगेर देखाउँदा त्यो कालो शरीरले देखायो। अनि मैले भन्नै पर्ने कुरा आयो। शनिबारको दिन 2 घन्टा सङ्गति हुन्थ्यो, त्यहाँ आएको थियो। अनि बहिनी म तिमीलाई केही कुरो भन्न सक्छु प्रभुको अनुग्रहद्वारा देखेको कुराहरू भनेको, हुन्छ नि दाजु बताउनुहोस् भन्यो। अनि सेवा सकेपछि मैले बहिनीलाई बताएँ, हेर्नुहोस् बहिनी तपाईँको कुरा म अहिले भन्दिनँ, पहिला म सोध्छु ल भने। अनि सोधेँ, अगमबानीबाट सोधै चाहिँ कुरा यस्तो हुँदो रहेछ, प्रभुको आत्माद्वारा सोधिदिनु पर्दा चाहिँ टक्क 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 मिलेर जाँदो रहेछ। प्रिय, मलाई कसले सिकायो, कसले सिकाएको थिएन, मैले गोडेको पनि थिइनँ। अनि मैले के भने प्रभुकोमा प्रार्थना गरेँ, मनमनमा प्रार्थना गरेँ अनि सुरु गरेँ, बहिनी तिम्रो नाम त मङ्गली हो, हामीले सबैले सुनेकै हो, त्यति त म भनिहाल्छु, तर त्यहाँदेखि उताको कुरा चाहिँ कस्तो हो के हो म कुरा मलाई थाहा छैन, तर म तिमीलाई सोध्छु हो होइन भन ल।
मिलेन भने मिलेन भन है भनेर मैले सोधेँ। हुन्छ भने। अनि मैले भनेँ, तिम्रो नाम मङ्गली रहेछ, तिमी मङ्गलबारको दिन जन्मेको रहेछ हो भनेको हो अरे। अनि मङ्गलबारको दिनै माघे सङ्क्रान्ति परेको रहेछ हो भनेर सोधेको हो अरे। अनि त्यही माघे सङ्क्रान्तिको दिनै फेरि तिमी जन्मेको रहेछ हो भनेर सोद्धा हो, माघे सङ्क्रान्ति दिनै जन्मेको हो भने। मङ्गलबारको दिन माघे सङ्क्रान्ति परेको रहेछ, त्यो माघे सङ्क्रान्तिको दिनै ऊ जन्मेको रहेछ र तिम्रो नाम मङ्गली राखिएको रहेछ हो भन्दाखेरि हो दाजु भने। त्यसै कारणले गर्दा त्यहाँदेखि त्यो मिलेर गयो। अनि त्यस कारणले गर्दा यी संसारले मानेको चाडमा जन्मिएको र त्यही नाम राखिएको कारणले गर्दा हाम्रो जुन आत्मा छ, आत्माको लुगा हुँदो रहेछ। अनि त्यो आत्मा चाहिँ कालो भएर उभिरहेको देखाउनुहुन्छ प्रभुले। अनि यो संसारको नाम चाहिँ हामीले परिवर्तन गराउनुपर्छ। त्यो नामलाई आइडी छ, आइडीमा राखिदिउँ र मण्डलीमा घरमा बोलाउने नाम चाहिँ तपाईँले बाइबलबाट या फाल्टै राख्नुहोस्, त्यो जीवनको पुस्तकमा लेखिनुपर्छ। अनि त्यो संसारको रीतिको नाम चाहिँ लेखिँदैन जीवनको पुस्तकमा, त्यो र हामीलाई थाहा छ। अनि जीवनको पुस्तकमा नाम लेख्ने नलेख्ने नर्कमा फ्याँकियो भनेको छ। त्यस कारणले गर्दा तपाईँ तिर्सित हुन चाहनुहुन्छ भने नाम फेर्नु आवश्यक छ भनेको थिएँ मैले। त्यो कुरा पनि त्यो पास्टर बाबालाई सुनाएको रहेछ। पास्टर बाबाले त्यो बहिनीलाई तिमीले रिस उठाइरहेको रहेछ, त्यो बहिनीसँग क्षमा माग्नुपर्छ भनिराखेको थियो मलाई। अनि मैले पछाडि क्षमा मागेँ, बहिनी तिमीलाई मैले नाम फेर्नुपर्छ भनेको थिएँ, मैले गल्ती गरेछु, तिमीसँग जीवनको पुस्तकमा नाम लेखियोस् नलेखियोस्, स्वर्ग जाओस् नजाओस्, तिमी जाओस् नजाओस्, मलाई किन मतलब र म त जति प्रभुले देखाउनु भयो, तिमीलाई माया गर्नुभयो, त्यो कुरा मैले पनि बताएको थिएँ। तर तिमीलाई नाम फेरिनुपर्छ भन्दा मैले गल्ती गरेछु, म माफी माग्दैछु बहिनी, मलाई माफ गरिदिनुहोस् ल, म कसैलाई रिस उठाइराख्न म चाहदिनँ कि प्रभुको प्रकाश दर्शन देख्ने व्यक्ति हो म भनेर मैले माफी मागेर छोडिदिएँ। र यस कारणले गर्दा मेरो फुपूको नाम पूर्णिमा रहेछ, मलाई थाहा थिएन। र अनि थाहा थिएन, म बेलुका प्रार्थना गरिरहेको थिएँ, मलाई फुपू घरमा लगेर देखाइदियो। देखाउँदाखेरि फुपू त बसेको ठाउँमा यहाँ माथि टाउकोमा चाहिँ यसो सापको टाउको रहेछ, अनि यसको छालाले चाहिँ पुरै शरीर ढाकिराखेको थियो। अनि यो कुरा देखेँ, अनि के हो के हो कसो हो भनेर भने। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु यस्तो देखाउनु हुँदैछ, के हो यो फुपूको के छ यस्तो, ऊ त प्रभु ख्रीष्टमा विश्वास गरेको छ तपाईँमा भनेर प्रार्थना गरेँ। उसको नामलाई हेर भन। अनि त्यहाँ गएर मैले सोधेँ, फुपू तपाईँको नाम के हो भनेर सोद्धाखेरि पूर्णिमा हो भनेर भन्यो। ल पूर्णिमा नाम हो, ए त्यसो भने यो कुराहरू हेर है, प्रभुले अलिकति आत्मामा अनन्त जीवन जानुपर्ने हो, तपाईँले यो नाम चाहिँ फेरि हुनुभयो भने राम्रो हो। अहिलेको नाम आइडीमा रहनु दिनुहोस्, तपाईँले बोलाउने नाम फेरिनुहोस्, बाइबलबाट अरू नाम राख्नुहोस्, जीवनको पुस्तकमा नाम लेख्नुपर्छ, अनि मात्रै स्वर्ग गइन्छ भनेको। हामीलाई पनि देखा, मलाई पनि देखाओस्, अनि पो म नाम फेर्ने, हामीलाई नदेखाइकन कसरी फेर्ने भनेर ल हो। अब उनीहरूलाई देखाओस् भन्दाखेरि त परमेश्वरको व्यवस्थामा भनेको छ, खानु हुने र नहुने भेद जानेर खाऊ, म परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हौ भने चाहिँ यहुदीहरूलाई पवित्र पारेर स्वर्गमा लैजानुको लागि उहाँले त्यो वचन भन्नुभएको छ। र त्यो चाहिँ नयाँ करारमा मत्ती 7:6 पनि प्रभुले खाऊ भनेको छैन, परमेश्वरको इच्छा पुरा गर, परमेश्वरमा विश्वास राख भनेको छ। मर्कुस 11:22 भन्छ परमेश्वरमा विश्वास राख भनेर। यस कारणले गर्दा अब मैले त त्यो नखाइकन आएको कारणले गर्दा म प्रभुलाई देख्दैछु त। अनि त्यो कारणले गर्दाखेरि उहाँले जिद्दी गर्नुभयो कि मलाई देखाओस् अनि मात्रै फेर्छु भन्नुभयो। अनि त्यहाँदेखि मलाई के भयो त, फुपूको घरमा खानापिना खानै बन्द भइदियो। पवित्र आत्माले भन्नुभयो उसले नाम फेर्न चाहँदैन भने उसको घरमा खानपिन नगर, कि सबै नरक जान्छ, तर नरक जानेहरूसँग सङ्गतमा बसेर नखाऊ भनेर भन्नुभयो। र खानुसानु पनि बन्द गरिदिनु भयो। ल हुन्छ भनेर मैले गएर भने, हेर्नुहोस् तपाईँहरू प्रभु ख्रीष्टमा तिर्सित भएको भन्ने कुराहरू देख्छौँ, तर नाम फेर्नै सक्दैन भने र हट्टी हुन चाहन्छौ भने के गर्नु त? अब प्रभुले मलाई मनाइ गर्नुभयो, तपाईँको घरमा मलाई खानापिना नखानु भन्ने उहाँले आदेश दिनुभयो र म प्रभुको अगमवक्ता हुँ र म खान सक्दिनँ, प्रिय हो, नरिसाइदिनु होला, पानीसम्म पनि पिउन सक्दिनँ म भन्ने कुरा राखेर मैले पिउन छोडेँ। प्रिय, यस्तो खालको कुराहरू पनि आउँछ। अनि अलि लामो त भयो, तपाईँले यसो लिएर हेर्नुहोस्। र अनि सिक्किममा, इन्डियाको सिक्किममा मैले सङ्गति गरेको मण्डलीमा एकजना गुरुङ सरको नाम यस्तो थिएछ, उहाँको नाम, अच्छा उहाँको नाम मलाई आएन अहिले। संसारले मानेको ठुलो भवनको नाम थियो अनि त्यो नाउँ चलिरहेको थियो। र अनि म युएसमा आएर उहाँसँग मैले बातचित गरेँ। बातचित गर्दाखेरि मलाई दुईचोटि लगेर देखाउँदाखेरि चाहिँ उहाँलाई भेटाइयो घरभित्र। मलाई युएसबाट मेरो आत्मामा उडाइ लानुभयो र उहाँको घरभित्र लगेर देखाउनु भयो। इन्डिया सिक्किमको मङ्गन डिस्ट्रिक्टमा थियो उहाँको घर। र घरभित्र मलाई देखाउनु हुँदा उहाँको रूप कालो भइरहेको देखाउनु भयो। त्यसको प्रकाशमा मलाई प्रकाश अब उत्रिरहेको थियो पहिलाबाट नै अरूसँग पनि। र अनि मैले प्रभुसँग प्रार्थना गरेँ, हुन्छ प्रभु, तपाईँले देखाउनु भयो, उहाँलाई माया गर्नुभयो र उहाँको मण्डलीहरू पतन नहोस् भनेर तपाईँले देखाउनु भयो, प्रभु म काम गर्नेछु, म भन्नेछु भने। भोलिपल्ट मैले फोन गरेर भने उहाँलाई, गुरुङ सर तपाईँको नाउँ अलिकति हेर्नुपर्ने कुराहरू आउँछ र प्रभुले देखाउनु भएका कुराहरू, प्रभु र पवित्र आत्माले देखाउनु भएको माया गरेर प्रेम गर्नुभएको कुराहरू हामीले हेर्नुपर्छ भनेर अनि नाम बताइदिएँ। तपाईँको यो नाम चाहिँ अलिकति फेर्नुहोस् ल, बाइबलबाट हेरेर राख्नुहोस् या फाल्टै नाम राख्नुहोस्, तपाईँको आइडीमा भएको नाम आइडीमा राख्नुहोस् र जीवनको पुस्तकमा लेखिने नामको लागि चाहिँ तपाईँले फाल्टो नाम राख्नुहोस् कि कसैको दोष नहोस्, कुनै दोष नपरेको नाम होस्, साधारण नाम, त्यो नाम चाहिँ जीवनको पुस्तकमा लेखिनुपर्छ र स्वर्ग जान चाहनुहुन्छ भने नाम लेख्नुहोस्, फेर्नुहोस् भनेको थिएँ। उहाँ चिडिनु भयो, चिडिनु भएपछि रिसाउनु भयो, श्रीमान श्रीमती दुईजनै रिसाउनु भयो। के अरे नाम फेर्नुपर्छ अरे, हामीले प्रभुमा विश्वास गरिसकेको छ, किन नाम फेर्ने भन्दै धेरै रिसाउनु भयो। रिसाएपछि मैले थप कुराहरू गर्न सकिनँ। त्यो त आफ्नो आफ्नो जिम्मेवारी हो, जो स्वर्ग जानु चाहन्छ उहाँले आवश्यक पर्छ, जो चाहँदैन पर्दैन भन्ने कुरा भनेर मैले छोडिदिएँ। तर म बेलुका प्रार्थना गरिरहँदाखेरि परमेश्वरले के भन्नुभयो भने, अब म पृथ्वीबाट मेरो करार म उठाउनेछु भन्नुभयो। यूहन्ना 14:17 गएर पढ्नुहोस्, परमेश्वर तिमीहरूसँग रहनुहुनेछ भनेको छ। 6:44 गएर हेर्नुहोस्, प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो मकहाँ आउनेछ भनेको छ। यस कारण त सबैमा रहँदैन। जसले प्रकाश 3:7 वचनलाई पुरा गर्छ, जो सत्य छ, जो पवित्र छ भनेको छ, त्यो वचनलाई पुरा गर्ने व्यक्तिले मात्रै परमेश्वरको आत्मालाई पाउन सक्छ या पवित्र आत्माले पाउन सक्छ। यस कारणले गर्दा परमेश्वरको ज्योति चाहिँ यस्तै सेतो हुनुहुन्छ। यहाँ मैले अम्लो देखाउँदैछु, यस्तै सेतो हुनुहुन्छ। मेरो चेपबाट त्यो चाहिँ खिड्कीबाट आएको घामको छाया हो र यसरी नै ज्योति आउँछ। र अनि पहिलो यूहन्ना 1:5 पनि भनेको छ, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँको राज्यमा अलिकति पनि अँधेरो छैन, सबै ज्योतिले नै त्यहाँको उज्यालो घाम भएको, घाम झैँ उज्यालो भएको छ भनेर गवाही दिएको छ। म पनि त्यही गवाही दिँदछु प्रिय हो। र यसरी नै तपाईँले जान्नुहोस् कि त्यहाँदेखि के देखाउनु भयो भने डाँडामा, माथि डाँडा थियो, हिमाल डाँडा, हिउँ पर्ने डाँडा, त्यो डाँडामा देखाउनु भयो। डाँडामा देखाउँदा पृथ्वीबाट चाहिँ सबै सेतो ज्योति उठेर गएर डाँडामा तहर लागेर माथि तहर लागेर गएपछि फेरि के देखाउनु भयो, यता तल हामीले सेवकाई गरेको ठाउँहरूमा गाउँहरू देखाउनु भयो। देखाउँदा त्यो सबै इलाका नै डल्लै कालो कालो भएर गयो, पुरै कालो भएर गयो। पारिपट्टि बुद्धिस्ट गाउँ थियो लेप्चाहरू बसेको, त्यो ठाउँमा चाहिँ फेरि उज्यालो थियो। र प्रभु येशू चाहिँ तल उज्यालो र अँधेरोको बिचमा उभिरहेको थियो, उज्यालोपट्टि थियो। त भन्दै गर्दाखेरि के भयो भने नाम फेर्नु नमानेको हट्टी विश्वासी, मेकअप गरेको आमाहरू चर्चमा लप्सेकै थियो। अनि त्यो आमाहरूको कारणले गर्दा, नाम नफेरेको कारणले गर्दा परमेश्वरले आफ्नो करारलाई उठाउनु हुँदा पृथ्वी नै सबै अँधेरो भयो। र अँधेरो भइसकेपछि त्यो आत्माद्वारा देखेको अँधेरो चाहिँ जनरल भूत रहेछ, त्यो त सर्प पनि भएर हिँड्छ। विश्वासले छोड्नु भयो भने डल्लै भूतै बनाइदिन्छ त्यसले। प्रिय हो, तपाईँले ख्याल नठाउनुहोस् यो अँधेरो चाहिँ। र प्रभु येशू चाहिँ हेर, म उज्यालोमा छु भनेर मलाई भन्दै हुनुहुन्थ्यो। र भनेदेखि उता लेप्चा गाउँको अन्य जातिहरूले चाहिँ मेकअप गर्दैन। यसै कारणले गर्दाखेरि मेकअप नगर्ने बुद्धिस्ट घरानाको स्त्रीहरू मेकअप नगर्ने छ भने उनीहरू पनि उज्यालोमै देखाउँछ। फेरि या बुद्धिस्ट घराना हिन्दू घरानाको स्त्रीहरू होस्, मेकअप गरेको छैन भने उसको रूप डल्लै देखाउँछ प्रभुले। त्यो चाहिँ कहाँ देखाउँछ भने उनीहरू ठाउँमा होइन, मैले काम गरेको ठाउँतिर छ भने त्यो ऊ बसेको ठाउँ कस्तो थियो त त्यो कुरा देखाइहाल्नुहुन्छ प्रभु यीशुको आत्माले। त्यो भनेदेखि विश्वासी आमाहरू मेकअप गरेको कारणले गर्दा चाहिँ अन्धकारभित्र बसेको देखाउँछ। काम गर्दैछ भने त्यहाँ अन्धकारले ढाकेको देखाउँछ, कालो किराहरू स्याउ स्याउ हिँडिरहेको देखाउँछ। प्रिय, यो तपाईँको यिनमा तपाईँको इज्जत घटाउनलाई भनेको होइन प्रिय। मैले तपाईँले जान्नु बुझ्नुभयो भने यो भाइले मलाई धेरै प्रेम गर्नुभयो, प्रभुको गवाही सुनाउनु भयो, मलाई परिवर्तन गराउनु भयो, म स्वर्ग जाने योग्यको बनाउनु भयो, मलाई जीवनको पुस्तकमा नाम लेखिने योग्यको बनाउनु भयो। कस्तो धन्यवादी भइरहेछ भने तपाईँले धन्यवाद दिनेछ। जान्नु भएन, आत्माको कुरा जान्नु हुँदैन भने तपाईँले मलाई श्राप दिनुहुनेछ। श्राप जो पनि हुन्छ, तपाईँको श्राप मलाई लाग्दैन। मैले आफ्नै इच्छाले देखेको होइन, प्रभुको आत्मा पवित्र आत्माले लगेर देखाउनु भएको अनुसारले म तपाईँलाई गवाही दिनेछु। प्रिय हो, प्रभुसँग घमण्ड गर्नुहोस्। या तपाईँले रोमी 8:9 र 10 गएर पढ्नुहोस्। यदि ख्रिस्टको आत्मा छैन भने उसको उहाँको हुँदै होइन भनेर पाउलले गवाही पनि त्यतिसम्म दिएको छ। ख्रिस्ट प्रभु यीशुको आत्मालाई खोजी गर्नुहोस्, तपाईँ पवित्रतामा चढ्नुहोस्। तपाईँ परमेश्वरले नखाऊ भन्नुभएको कुरा लेवी 11:7 3, 4 44, 45 भन्नुभएको वचन चाहिँ उत्पत्ति 7 अध्यायमा पनि छ। र त्यो कुराहरू हेर्नुहोस् र प्रकाशित वाक्य 3:7 वचनलाई हेर्नुहोस्। सत्य पवित्र के हो, विश्वासी कसरी पवित्र हुने त्यो कुरा जान्नुहोस्। र अनि तपाईँले पनि खानु भएन भने तपाईँले जान्नुहुनेछ। प्रभुले भन्नुभएको छ यो बारेमा म सोध्दै गर्दा नखाओस् मात्रै त तिनीहरूको बिचमा म महिमा प्रकट गर्ने छु छैन भनेर मसँग बोल्नु भएको छ। प्रभु यीशु ख्रिस्टलाई मैले आत्मा दर्शनद्वारा देखेको कुराहरू गन्ती गर्नु भने 70 पल्टभन्दा बढी भइसक्यो र स्वर्ग राज्य त 7 पल्ट पुग्न सक्यौँ आत्मा प्राणमा। तर उहाँले मलाई उठाउनुहोस्, म संसार बस्न चाहदिनँ प्रभु, मलाई उठाउनुहोस् भन्दाखेरि चाहिँ तिमीले धेरै आत्माहरू बचाउनुपर्छ भनेर प्रभुले मान्नु भएन उठाउनलाई। यस कारणले गर्दाखेरि मैले पृथ्वीमा रहेर धेरै आत्माहरूलाई तयार गर्नुपर्नेछ प्रभु यीशुको राज्यमा लैजानको लागि, शान्तिको राज्यमा जानु। त्यस कारणले गर्दा म गवाही दिइरहनुपर्छ प्रिय हो। यस कारणले गर्दा तपाईँले यूहन्ना 12:47 वचनलाई पढ्नुहोस्, 47 को, यदि मेरो वचन सुनेर पनि बुझेर पनि पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ भनेको छ। र प्रभुको वचन बुझेर पनि परिवर्तन हुन चाहँदैन भने अन्त्यको दिनमा तपाईँको शरीरको अन्त्यको दिनमा प्रभुले न्याय गर्नुहुन्न। र अब म एउटा गवाही तपाईँलाई लगाइदिनेछु, एउटा अन्तिममा तपाईँले हेर्न सक्नुहुन्छ या लेखेर हेर्न सक्नुहुन्छ। टिबी जोसुवा पास्टरलाई उठाउनु भएका स्वर्गदूत आएर उठाउनु लगेको, स्वर्गदूतले उठाइलगेको देखाउनु भयो। मेरो मामा कालो मामा 2021 को नोभेम्बर महिनामा प्रभुले उठाउनु भयो। उहाँ मामालाई सेतो ज्योति आएर उठाइलगेको देखाउनु भयो। उहाँ मामा चाहिँ हुनुहुन्थ्यो र ऊ टिबी जोसुवा हुनुहुन्थ्यो। लेवी 11:1, 2, 3, 7, 44 वचनलाई पुरा गर्ने र मत्ती 5:17 वचन पुरा गर्ने व्यक्ति हुनुहुन्थ्यो। र उहाँलाई मैले सम्झाएको थिएँ कि यो कुरा चाहिँ नखाऊ है, तिमी पहिला प्रभु नपाउँदाखेरि पाखरिन तामाङ थियो, खाँदैन थियो, र अनि यो नखाने कुरा चाहिँ प्रभु बारेमा नखाऊ है, स्वर्ग जानुपर्छ है, खाने व्यक्ति स्वर्ग जानुलाई बहुत मुस्किल गाह्रो छ भनेर भनेको थिएँ। त्यहाँदेखि उहाँले खानु भएन, ज्योतिले उठाएर लैजानु भयो। र खाने व्यक्तिहरू चाहिँ ज्योतिले नै फोतीले केहीले पनि उठाएको कुराहरू देखेनौँ। सिँढीबाट पनि चढेर जानु सक्दैन रहेछ। सिँढीमा माथि यो माथि घाम जुन लाग्ने आकाशको ताल भयो, यो तालदेखि मुनि तिनवटा भूत बसेको, माथिबाट दुईवटा स्वर्गदूत बसेको। स्वर्ग माथि ताल हो, यहाँ स्वर्गदूत बसेको। यहाँ बिचमा चाहिँ एउटा दुलो थियो यस्तो, त्यहाँबाट छिराइ लाँदो रहेछ माथि। अनि त्यहाँ चाहिँ माथि स्वर्गदूत मुनि भूत बसिरहेछ कालो न कालो। अनि त्यहाँ एकजना स्त्री अशुद्ध त्यही खाने स्त्री आमा सिँढीबाट चढेर जाँदै गरेको देखेँ मैले। र माथि पुग्दाखेरि भूतले लात्ताले दिएर खसाल्दै दियो तल। र अनि खसालेपछि तल देखेँ, तल भट्याक भट्याक गरिरहेको देखेँ। र अनि पछाडि यसको अर्थ के हो भनेर मैले फेरि गएर उहाँको घरमा गएर माइजूलाई सोधेँ, माइजू मैले जुन कुरा नखानु भनेको थिएँ तपाईँले त्यो कुरा खानुभयो, खानुभएछ हो भनेको हो। अब बुवाले खाँदा हुन्छ केही हुँदैन भने मैले खाइदिएको थिएँ, बिमार पनि भयो भान्जो, छार पेट भएर म त साह्रो पारेँ, अहिले दबाई खाइरहेको छु भनेर उहाँले गवाई दिनुभयो। अगमवक्ताहरूले चाहिँ नि जब प्रार्थनामा देख्छ अनि गएर जाँच्छ अनि जाँचबुझ गरेर करेक्ट मिलेपछि अनि अरू ठाउँमा गवाई दिने हो। आफ्नो मनोज्ञानीले यस्तो हुन्छ त्यस्तो हुन्छ त्यस्तो हुन्छ भन्दाखेरि त्यो काम भइपठाउँदैन अनि झुट्टा अगमवक्ता ठहरिन्छ प्रिय हो। यस कारणले गर्दा खाने व्यक्ति पनि अगमवक्ता हुँ भनेर नभन्नुहोस्, अगमवक्ती हुँ पनि नभन्नुहोस्। संसारका आत्मा बोकेर दर्शन देख्ने व्यक्तिले सबै कुरो बिथोलाउँछ। र जस जसले परमेश्वरको व्यवस्थाको वचनलाई पालन गरेको छ, नखाऊ भनेको कुराहरू यो अशुद्ध हो नखाऊ भनेको छ, त्यो नखाने मात्रै साँचो अगमवक्ता ठहरिन्छ, अगमवक्ती ठहरिन्छ। मेरो दिदी पनि अहिले अगमवक्ती हुनुहुन्छ। उहाँ शुक्रबारको दिन राति बेलुका म प्रार्थना गरिरहँदाखेरि प्रभुले मलाई देखाउनु भयो, उहाँहरूको घरमा ज्योति, सेतो ज्योति रहनु भएको देखाउनु भयो। र यसरी नै अहिले म ज्योतिमा छु र ज्योतिको गवाई म दिँदैछु प्रिय हो, तपाईँको जीवनको भलाइको निम्ति। र यसरी नै र यो तपाईँको जीवनको अनन्त जीवनको निम्ति लाभदायकको कुरा भएको होस् प्रिय हो। र तपाईँको जति मेकअप गर्नु हुँदैन भनेर मैले गवाई दिएँ, तपाईँ यस कुरामा निराशित नहुनुहोस्, हर्षित हुनुहोस्। म भन्न चाहन्छु खुसी हुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु यो व्यक्ति जीवन तामाङ रहेछ, यो व्यक्ति कस्तो खालको हो, सबै गवाई दिँदैछ, हाम्रो इज्जत फाल्यो, प्रभु मलाई पनि दर्शन देखाउनुहोस् भनेर उपवास बसेर प्रार्थना गर्नुहोस्। यदि प्रभुको आत्मा छ भने म कस्तो खालको व्यक्ति रहेछ तपाईँलाई देखाउनु हुनेछ। हुन्छ, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको अनुग्रह र प्रेम र माया तपाईँहरूको जीवनमा सधैँ सर्वत्र रहन सकेको होस् र आशिषमय हुन सकेको होस् र परमेश्वर पिता र प्रभु ख्रीष्टलाई पवित्र आत्मालाई धन्यवाद भएको होस्। आमेन। र तपाईँले चङ्गाई प्रभु ख्रीष्टमा यति साह्रो चङ्गाइको शक्तिको कामहरू छ, यति तपाईँले हेर्नुहोस् एक दुईवटा भिडियो तपाईँले पनि थाहा पाउनुहुनेछ। यति भइ भए पनि किन हारेस खानु भएको, जीवन परिवर्तन गराउनुहोस्, तपाईँले पनि यो शक्ति पाउनुहुनेछ। आमेन।
हाथ को हर वो आत्मा जो गूंगेपन का कारण है, और आप बोलेंगे हर वो आत्मा जो आपके उस संघर्ष का कारण है। बोलो उस संघर्ष का नाम लेके। बीमारी है, कर्जा है, ट्रबल है, वो क्या है?
टच करते, टच करते, फाइनेंस को टच करते, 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 फाइनेंस को टच करते, टच करते, टच करते, मैरिड लाइफ को टच करते, टच करते।
वो सारे संघर्ष बाहर आ जाओ, दुष्ट आत्मा हो, सारी दुष्ट आत्माएं, सारी बीमारियां, अपने हाथों को उठा के हर वो आत्मा जो बोलो मेरे परिवार में, फाइनेंस में।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था।
और जब मैं उठता था, मेरा माथा, मेरा सिर फुल अनॉइंटेड, मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप के से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं, क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
He's had both kidneys fail.
My God.
और इनकी दोनों Kidney खराब हो गई थी।
And tonight he came.
और
She asked him to come. She said, "Daddy, if you love me, please come." And he has come. All the pain is gone. The doctors have checked it.
Dear God, come here.
The kidneys are totally healed tonight.
My Lord, come
Give
बेटी ने लेकर
here.
God his hope.
आई, इनके दोनों Kidney में दर्द था और अब इनके किडनी का दोनों किडनी का दर्द चला गया।
Look at him crying. Look at him cry. Look at him cry. Pardon.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, I will not come to Benny Hinn's meeting. I am helpless. I can't come. I had a mild attack because of him. I was too sensitive. He asked me, how do you feel? I said, you want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And there I'll tell you, if you heal, I get healed. Yesterday, first day he came. Second day he couldn't. He couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise.
और इनके दोनों किडनी खराब हो गई थी।
Dear Jesus. Whoa, whoa, whoa. Give the Lord a mighty shout of hallelujah.
मैंने कहा 24 घंटे में इमरजेंसी इन्हें चंगाई दी, दर्द चला गया।
God is marvelous. Henry,
Pastor, this is beautiful. This girl here.
Brother, my daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be at the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनकी बेटी को दिमाग की बीमारी,
Jesus, the great healer. I give all glory to Jesus, my brother, and his whole crusade.
listen, if my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I'm a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
Now, you're